कोर्सको यो सेक्सनमा चाहिँ हामी अब स्ट्रमिङलाई फोकस गर्छौँ है त। अब यति पार्टसम्म आउनुभयो भने चाहिँ म के एक्सपेक्ट गर्छु भने तपाईँहरूबाट चाहिँ एटलिस्ट तपाईँहरूले अगाडिको भिडियोबाट केही कर्डहरू चाहिँ जान्नुभयो है त। जस्तै मैले अब कुनै कर्डको नाम लिएँ भने जी बजाउनु भन्यो भने तपाईँहरू जी चाहिँ बजाउन सक्नुहुन्छ, अथवा ई माइनर, कुनै पनि तिन चारवटा कर्ड चाहिँ तपाईँहरू एटलिस्ट जान्नुभयो है त। त्यति चाहिँ म एक्सपेक्ट गर्छु। सो यो सेक्सनलाई चाहिँ हामी पुरै स्ट्रमिङलाई डेडिकेट गरौँ। अब स्ट्रमिङ चाहिँ कसरी सुरुवात गर्ने म तपाईँहरूलाई त्यो सिकाइदिन्छु। अब मैले यो पार्टलाई चाहिँ जुम गरेँ है। अब स्ट्रम गर्नको लागि चाहिँ सुरुमा चाहिँ फिङ्गरहरूको युज गर्नुहोस् भनेर म तपाईँहरूलाई सजेस्ट गर्छु। सो तपाईँहरूले के गर्ने भन्दाखेरि आफ्नो यो दुईवटा औँला इन्डेक्स फिङ्गर र थम्बले चाहिँ केही समातेको जस्तो गर्ने है, त्यस्तो यस्तो सेप बनाउने। अनि त्यसपछि अब यो हातले चाहिँ एकछिन स्ट्रिङहरूलाई म्युट गरिदिनुहोस् है त। यसरी तपाईँहरूले होल्ड गर्नुभयो भने चाहिँ म्युट हुन्छ स्ट्रिङ। यो तपाईँहरूले पहिला बानी गर्नको लागि है त। अब इन्डेक्स फिङ्गरको यो पार्टले चाहिँ तपाईँहरूले स्ट्रम गर्ने है त, यो नङको पार्टले यो। सो यसरी केही होल्ड गरेको जस्तो गर्ने अनि अब यसरी डाउन गर्ने, डाउन मात्र गर्ने है त। 1 2 3, यसरी 1 2 3। फर्स्टमा प्र्याक्टिस गर्ने बेला 1 2 3 खालि डाउन मात्र गर्ने, तपाईँहरूको नङको पार्टले चाहिँ डाउन गर्नुपर्ने हुन्छ। 1 2 3। सो यो फर्स्ट एक्सर्साइज भयो। अब सेकेन्डमा के गर्ने, 1 2 3 4। अब हेर्नुहोस्, डाउन अप डाउन अप। अब डाउन गर्दाखेरि तपाईँहरूको यो इन्डेक्स फिङ्गरको नङले डाउन गर्ने भन्दाखेरि अप आउँदाखेरि यो बुढी औँलाको चाहिँ नङले चाहिँ अप आउने है त। यसरी यसरी 1 2 3 4, यसरी स्लोली प्र्याक्टिस गर्नुहोस्। 1 2 3 4। अब यस्तो गर्दाखेरि चाहिँ सुरु सुरुमा तपाईँहरूको यो अप गर्दाखेरि चाहिँ मेनली अड्किन्छ है, बुढी औँला ठोकिन सक्छ। अब केही टाइमसम्म चाहिँ यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ है तपाईँहरूले। सो बिस्तारै प्र्याक्टिस गर्नुहोस्। 1 2 3 4। सो फर्स्ट एक्सर्साइज के भयो, 1 2 3, जसमा डाउन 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 मात्र गर्ने, डाउन डाउन डाउन। अब सेकेन्डमा down up down up down up down up. अब डाउन गर्ने बेला चाहिँ इन्डेक्स फिङ्गर मात्र युज नगरेर तपाईँहरूले यो आफ्नो मिडल फिङ्गरलाई पनि एड गरेर यो तिनवटा औँला यसरी गर्न सक्नुहुन्छ है त डाउन गरेर चाहिँ, अथवा चारैवटा औँलाले पनि डाउन गर्न सक्नुहुन्छ। फर्स्टमा सुरु गर्ने बेला चाहिँ तर लाइक वान फिङ्गरबाट चाहिँ स्टार्ट गर्नुहोस्, त्यसपछि तपाईँहरू कम्फर्टेबल हुँदै गएपछि चारैवटा औँलाले पनि इजिली डाउन गर्न चाहिँ सक्नुहुन्छ यसरी। सो म चाहिँ चारैवटा औँलाले पनि डाउन गर्न सक्छु, हेर्नुहोस्। अब एउटा औँलाले गर्नुभन्दा चारवटा औँलाले चाहिँ अलिक मिठो सुनिन्छ है त। सो यो चाहिँ तपाईँहरूले फर्स्टमा सुरु गर्ने बेला चाहिँ अलिक स्लोली सुरु गर्नुहोस् है त। अब यही कुरालाई चाहिँ हामी कर्डसँग बजाएर हेरौँ है त। मैले ई माइनर कर्ड लिएँ। अब ई माइनर कर्डमा मैले 1 2 3 यो गरेँ, 1 2 3, यो फर्स्ट एक्सर्साइज गरेँ। अब त्यसपछि सेकेन्ड गर्ने बेला 1 2 3 4, 1 2 3 4। सो यसरी नै अरू कर्डहरूमा पनि प्र्याक्टिस गर्ने है त। लाइक जी मेजर कर्ड लिउँ अब 1 2 3, 1 2 3। अब त्यस्तै गरी 1 2 3 4, 1 2 3 4। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि कर्ड स्विच गरेर प्र्याक्टिस गर्नुहोस् है त। लाइक अब फर्स्टमा जी मेजर कर्डमा 1 2 3 यो गयो, त्यसपछि ई माइनर 7 कर्ड जाऊँ 1 2 3, त्यसपछि सी एड 9 कर्ड जाऊँ 1 2 3, त्यसपछि D major chord 1 2 3। So यो चाहिँ अलग अलग कर्डमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। लाइक एमा पनि ट्राई गरी हेरौँ 1 2 3, त्यसपछि ई मेजर कर्ड जाऊँ 1 2 3, 1 2 3 4, 1 2 3 4। सो अब यो प्र्याक्टिस गर्नुभयो भने चाहिँ अब हामी स्ट्रमिङ प्याटर्नतर्फ चाहिँ लागौँ है त। अब हाम्रो फर्स्ट स्ट्रमिङ प्याटर्न चाहिँ यो छ।
पुरै डाउन स्ट्रोक जाने, 1 2 3 1 2 3 1 2 3 1 2 3। हेर्न सक्नुभयो त, मैले अगाडि सिकाएको एक्सर्साइज जस्तो छ। अब यो कसरी गर्ने भन्दाखेरि हाम्रो तिनवटा तिनवटा डाउनले चाहिँ ग्रुपिङ गराएको छ है त। तिन तिनवटा डाउन ग्रुप गरेर गर्ने। लाइक फर्स्ट डाउन गर्दाखेरि अब यसरी झ्याप्प पुरै डाउन गर्ने, अनि त्यसपछि अब 2 3 गर्ने बेला चाहिँ स्ट्रिङको माथि मात्रै हिट गर्ने है त, छिटो छिटो यसरी। सो 1 2 3 1 2 3 1 2 3, 1 भन्ने बेला चाहिँ पुरै हिट गर्ने, अनि 2 3 भन्ने बेला चाहिँ हाफ हिट गर्ने है त। सो 1 2 3 1 2 3 1 2 3 1 2 3 यसरी प्र्याक्टिस गर्नुहोस्। अब पहिला चाहिँ कर्ड हालेर चाहिँ प्र्याक्टिस नगर्नुहोस्, यो तपाईँहरू स्ट्रिङलाई म्युट गरेर चाहिँ प्र्याक्टिस गर्नुहोस् है त। 1 2 3 1 2 3 1 2 3 1 2 3। अब प्र्याक्टिस गर्दाखेरि चाहिँ बोलेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूको टाइमिङ चाहिँ मिल्छ है त। अब यसलाई कर्डसँग चाहिँ बजाएर हेरौँ। सो फर्स्टमा मैले ए मेजर, ई मेजर अनि डी मेजर यति तिनवटा कर्डमा बजाएर हेर्छु है त। सो ए मेजर कर्डमा 1 2 3 1 2 3 1 2 3 1 2 3। सो मैले 4 राउन्ड जति गरेँ हेर्नुहोस्। अनि त्यसपछि ई मेजरमा पनि 1 2 3 1 2 3 1 2 3 1 2 3, यसमा नि 4 राउन्ड गरेँ। अनि त्यस्तै गरी डी मेजरमा पनि 1 2 3 1 2 3 1 2 3 1 2 3 यसरी गरेँ है त। सो तपाईँहरूले चाहिँ यसरी नै कर्डहरू स्विच गर्दै स्ट्रमिङ गर्न चाहिँ प्र्याक्टिस गर्नुहोस्। लाइक 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। सो यो कर्ड भयो। अब त्यसपछि अर्को पनि कर्डमा ट्राई गरौँ। जी, ई माइनर, सी अनि डी, यति चारवटा कर्डमा नि यही ट्राई गरौँ है त। 1 2 3 1 2 3 1 2 3 1 2 3, त्यस्तै गरी 1 2 3 1 2 3 1 2 3 1 2 3, सीमा जाने 1 2 3 1 2 3 1 2 3 1 2 3, अनि डीमा 1 2 3 1 2 3 1 2 3 1 2 3। सो यसरी चाहिँ विभिन्न कर्डको कम्बिनेसनहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। Like C, A minor, D minor, F, यसमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अगाडि कर्डलाई ग्रुपिङ गरेर सिकाउनुको मेन कारण चाहिँ यही नै हो है त, यसरी प्र्याक्टिस गर्नको लागि चाहिँ सजिलो होस् भनेर। अब सेकेन्ड स्ट्रमिङ प्याटर्न हेरौँ। यो चाहिँ यस्तो छ, Down down up up down up, यो है त, down down up up down up. So मैले अगाडि भनेको कुरा चाहिँ याद राख्नुहोस्, डाउन गर्दाखेरि हाम्रो इन्डेक्स र मिडल फिङ्गरको यो नङको पार्टले डाउन हुनु पर्यो, अप आउँदाखेरि बुढी औँलाको यो नङको पार्टले अप आउनु पर्यो। यसरी down down up up down up. अब स्ट्रमिङ गर्दाखेरि एउटा के कुरा ध्यान राख्नुहोस् भने आफ्नै पुरै हातलाई यसरी हल्लाउनुभन्दा चाहिँ यो हातलाई चाहिँ यसरी रेस्ट गर्नुहोस् र रिस्टलाई मात्र हल्लाउनुहोस् क्या। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूको हात चाहिँ दुख्दैन चाँडै नै। सो धेरै बेरसम्म चाहिँ स्ट्रम गरिरहन सक्नुहुन्छ। सो देख्न सक्नुभयो, down down up up down up यसरी गर्ने। अब यसलाई नै हामी कर्डहरूसँग चाहिँ प्ले गरेर एकचोटि हेरौँ है त। सो कर्डहरू मैले युज गरेँ जी, ई माइनर, सी अनि डी। हेरौँ है त यसरी जीमा down down up up down up. So सुरु गर्ने बेला चाहिँ एकदम बिस्तारै गर्नुहोस्, एकैचोटि रस चाहिँ नगर्नुहोस् है। So down down up up down up यसरी बिस्तारै स्टार्ट गरेँ। त्यसपछि ई माइनर कर्ड जाने अनि फेरि सेम गर्ने है त, down down up up down up. त्यस्तै गरी सी मेजरमा नि सेम अनि डी मेजर कर्डमा नि सेम गर्ने। G down down up up down up, E माइनरमा नि सेम, सीमा नि सेम, डीमा नि सेम। सो स्पिड पनि हल्का बढाउनु भयो भने चाहिँ यस्तो सुनिन्छ।
अब लास्टमा सिक्न लागेको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ है त। यसलाई म ब्रेकडाउन गर्छु। डाउन डाउन, त्यसपछि अप अप डाउन, त्यसपछि डाउन डाउन अप। अब मैले स्क्रिनमा स्ट्रमिङ प्याटर्न लेख्दाखेरि चाहिँ हेर्नुहोस्, बिचमा मैले ग्याप राखेको छु। त्यो ग्याप चाहिँ एक्चुअली चाहिँ तपाईँहरूको टाइमिङको ग्याप हो है त। फर इक्जाम्पल मैले डाउन डाउन छिटो छिटो गरेँ है त, डाउन डाउन, अनि त्यसपछि थोरै ग्याप राख्ने, त्यसपछि अप अप डाउन गर्ने, अनि त्यसपछि फेरि थोरै ग्याप राख्ने अनि डाउन डाउन अप। सो देख्न सक्नुभयो, मैले त्यही भएर चाहिँ स्ट्रमिङ प्याटर्नमा चाहिँ लेख्दाखेरि ग्याप राखेको छु। Down down up up down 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 up, यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यसलाई कर्ड लगाएर चाहिँ प्र्याक्टिस गरेर हेरौँ है त। सो फेरि मैले जी कर्डबाटै सुरु गरेँ। यो गरेपछि ई माइनर कर्डमा जाऊँ। अब त्यसपछि सी मेजर कर्डमा जाऊँ है। अब त्यसपछि डीमा। सो यसरी चाहिँ कर्ड सिफ्ट गर्दै चाहिँ तपाईँहरू स्ट्रमिङ गर्न सिक्नुहोस् है त। सो यो चाहिँ एउटा बेसिक स्ट्रमिङ लेसन थियो। अब त्यसपछि यो तिनवटा स्ट्रमिङ प्याटर्न तपाईँहरूले जान्नुभयो भने चाहिँ I think सुरुको फेजमा चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ धेरै जस्तो गीत बजाउनको लागि। अब योभन्दा एडभान्स स्ट्रमिङ प्याटर्न सिक्नुभन्दा अगाडि चाहिँ तपाईँहरू मैले यो भिडियोमा सिकाएको स्ट्रमिङ प्याटर्न चाहिँ राम्ररी प्र्याक्टिस गर्नुहोस् है, ताकि तपाईँहरूलाई अरू स्ट्रमिङ प्याटर्नहरू सिक्न चाहिँ सजिलो होस्।